हामीलाई चाहिँ युनिभर्सले पेन र प्लेजर चाहिँ ब्यालेन्स गरेर दिएको छ। कसरी भन्नुहुन्छ भने अब हेल्थ तपाईँ राम्रो बनाउनुहुन्छ सधैँ भन्ने लाग्छ भने हैन, हर कोहीलाई लाग्छ पनि। अब हेल्थ राम्रो बनाउनलाई तपाईँले राम्रो खानु पर्यो अहिले, हैन। अहिले तपाईँले राम्रो खानुहुन्छ, राम्रो एक्सर्साइज गर्नुहुन्छ भने तपाईँले इन फ्युचर तपाईँले हेल्थ राम्रो पाउनुहुन्छ। अब एक्सर्साइज गर्दा त पेन हुन्छ नि हैन, तर फ्युचरमा पाउने तपाईँको त्यो स्वस्थ शरीर पाउनु तपाईँको त्यो खुसी हुन्छ नि, प्लेजर। अब त्यस्तै अर्को कुरा तपाईँ अब अहिले मेहनत गरेर दौडधुप गरेर आफ्नो बिजनेस होस्, जब होस्, करियरको लागि दौडधुप गर्नुहुन्छ अनि मेहनत गर्नुहुन्छ, त्यतिखेर तपाईँलाई एकदम पेन हुन्छ क्या। किनभने दौडधुप गर्दा मानसिक रूपमा बढी खट्नुपर्ने हुन्छ, शरीर पनि खटिरहेको हुन्छ, दुःख हुन्छ। तर त्यो मेहनत गरे पश्चात तपाईँले सफलता जब पाउनुहुन्छ नि, पैसा कमाउनुहुन्छ हैन, पैसा कमाइसकेपछि आफ्नो घर परिवार, मेन त आफ्नो घर परिवार सुख खुसी राख्न सक्नुहुन्छ। अनि अब त्यसपछि गाउँ समाजमा पनि अब एउटा पैसाको पावर कस्तो हुन्छ भने पैसाको चाहिँ एउटा पावर भनेको चाहिँ चोइस दिन्छ कि तपाईँलाई। पैसा भइसकेपछि तपाईँले आफ्नो घर परिवारलाई राम्रो सुख सुविधा राख्नु पाउनु सक्नुहुन्छ। अनि त्यसपछि आफ्नो बच्चालाई राम्रो स्कुल पढाउन सक्नुहुन्छ, तपाईँ आफू भनेको ठाउँमा जान सक्नुहुन्छ, तपाईँले भनेको कुरा लाउनु सक्नुहुन्छ, भनेको चिजहरू किन्न पाउनुहुन्छ हैन। Money is the power of choice भन्छ कि। त्यसैले तपाईँ दुःख गरेर जब दौडिनुहुन्छ, पैसा कमाउनलाई दौडिनुहुन्छ, यताउति हार्डवर्क गर्नुहुन्छ, त्यतिखेर तपाईँलाई पेन भयो हैन। जब तपाईँ प्राप्त हुन्छ हैन, सफलता प्राप्त हुन्छ, त्यतिखेर तपाईँको प्लेजर हुन्छ कि, खुसी पाउनुहुन्छ नि। त्यसैले युनिभर्सले चाहिँ हामीलाई पेन र प्लेजर ब्यालेन्स गरेर दिएको छ। अब तपाईँले चाहिँ अब अहिले म मेहनत गरेर दुःख गरेर पछि खुसी पाउने कि अहिले चाहिँ म खुसी लिएर पछि दुःख पाउने, त्यो चाहिँ तपाईँले डिसाइड गर्नुपर्ने हुन्छ है।